म चाहिँ अलिकति रिस्क लिन रुचाउने मान्छे, जसरी पहिला बाटो मुनिको फुल बनाएँ। मेरो नाम यश, यसको अर्थ हुन्छ कीर्ति, यानि क्रिएसन, सिर्जना, होइन? त्यो भएको कारणले पनि तँ सिर्जना मात्रै गर भने हो कि जस्तो लाग्छ।
यो सब केका लागि?
अस्तित्वका लागि। म मरेर पनि बाँच्न चाहन्छु। जुन म्यासेज हामीले यसमा प्रवाह गर्ने कोसिस गरेका छौँ, तपाईँहरूको एकचोटि दिमाग सोच्न बाध्य बनाइदिनेछ छिरिङले।
दर्शकवृन्द नमस्कार। आवाज अनलाइन टेलिभिजन हेरिरहेका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज मसँग एकजना गेस्ट हुनुहुन्छ, नेपाली गीत सङ्गीतसँग लामो समयदेखि दौतरी गाँस्दै आउनुभएका, पछिल्लो समय नेपाली चलचित्र जगतमा पनि केही समय भएको छ, इस्टाब्लिस्ड नाम भन्न रुचाएँ मैले। दुई तिनवटा चलचित्र हिट दिइसक्नु भएको छ र अहिले नयाँ चलचित्रको प्रोसेसमा हुनुहुन्छ, बनिसकेको छ, रिलिजको तयारीमा हुनुहुन्छ। Singer, actor, director यश कुमार आज मसँग हुनुहुन्छ। यसलाई स्वागत छ।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
अहिले यो दौडधुप चाहिँ अलिक बढी नै भएको कारणले म एकदमै हेल्दी छु भन्ने अवस्था अलिक छैन।
हजुर। सिङ्गर, म्युजिसियन, एक्टर, डिरेक्टर कति कति है, समय कालखण्ड परिस्थिति अनुसार फरक फरक। यी सबै एउटा मान्छेको परिवर्तनसँगै हुने कुरा रहेछन्। बौद्धिकता क्षमता पनि परिवर्तन हुने रहेछ समय कालखण्डसँगै।
खोइ अब सानैदेखि नै मेरो आफ्नो नेचर चाहिँ कस्तो रह्यो भने कुनै पनि कुरा मैले आफूमा देखेको सम्भावना छ भने त्यसमा म प्रयास गर्छु, किन नगर्ने भन्ने कुरा, होइन? क्रिकेटरले क्रिकेटै खेल्नुपर्छ मात्र भन्ने होइन, यदि ऊ खेल्न सक्छ फुटबल पनि भने फुटबल पनि खेल्नुपर्छ। मैले सानैदेखि जुन मैले पढेको छु, जस्तो हलिउडको स्टारहरू, जस एक्टर मात्रै नभइकन डिरेक्टर पनि भएका छन्, धेरै आर्टिस्ट छन्, होइन, जसले आर्ट गर्छन्, स्केच बनाउँछन्। अनि भने मतलब जुन एउटा प्रोफेसनबाट अरू प्रोफेसनलाई पनि अँगालेकाहरू छन् र सफल पनि भएका छन्। र मैले यति धेरै चिज जानेको छु भनेर घमण्ड गर्ने भन्ने कुरा भन्दा पनि ममा भएको कुनै पनि क्षमता छ भने त्यो चिजलाई अझ उजागर गर्ने, त्यसलाई सार्प गर्ने, ताकि भोलि गइसकेपछि एउटा मैले गरेको एउटै पक्षलाई सबैले मन पराउँछ भन्ने छैन, होइन? कोही मेरो अभिनय देखेर ओहो म पनि अभिनेता बन्छु भन्ने खालका पनि होला नि मेरो फ्यानमा, मैले गाएको देखेर ओहो म पनि गायिका बन्छु भन्ने खालको पनि हुनसक्छ। भनेको मतलब ममा क्षमता छ भने दर्शाउँ भन्ने मात्रै हो। र मेरो टार्गेट केही नै रहन्छ भने मैले जे काम गरे पनि दर्शकलाई कसरी खुसी बनाऊँ, कसरी उहाँहरूको बढीभन्दा बढी माया पाऊँ भन्ने नै लोभ रहन्छ।
हिजो नै थियो कि अहिले पछिल्लो समय सङ्गीतकर्म गर्दै गर्दा पछि आएर चाहिँ फिल्म लगायतका अन्य पाटोहरूमा पनि क्षमता बिल्डअप हुँदै गयो?
वास्तवमा भन्नुपर्दाखेरि म सिङ्गर हुनुभन्दा अगाडि चाहिँ खास एक्टर हो। त्यो के मानेमा भने मैले पहिला थिएटर गर्थेँ, नाटकमा काम गरेको छु मैले 4-5वटा। अभिनयको भूत सवार चाहिँ पहिलादेखि नै थियो, होइन? तर त्योसँगै म गाउँथेँ पनि। तर कस्तो भने अब मेरो आफ्नो गीतहरू थिएन, अरू गानाहरू गाउँथेँ। साथीहरूले राम्रो गाउँछस् भन्थे, ठिकै गाउँथेँ। तर कस्तो भइदियो भने पहिला मैले सुरुवात अभिनयबाट गरे तापनि तर म सिङ्गरमा पहिला इस्टाब्लिस भएँ।
आम जनमानसले त्यसरी चिने।
एकदमै एकदमै। किनभने अब त्यतिखेर कस्तो थियो भने मुभीको त अब झन् मेरो मुभी यो क्षेत्रमा त मेरो कोही पनि छैन, दायाँ बायाँ नातेदार पर्ने परकोसँगको पनि सम्बन्ध छैन क्या। त्यो भएको कारणले पनि उहाँहरू समक्ष मैले मेरो आफ्नो काम देखाउन सकिनँ, या भनौँ मैले अभिनयलाई अझ त्यति अगाडि बढाउन सकिनँ, होइन? हुन त सिङ्गिङ लाइनमा पनि कोही पनि हुनुहुन्न, तर के छ भने कतिपय सिर्जनाहरू चाहिँ आफूले सोचेको समयभन्दा समयअनुसार समयले नै प्रदान गर्दो रहेछ क्या। त्यो कारणले म आफूलाई सिङ्गर पहिला इस्टाब्लिस भएँ र आफूलाई मान्न पनि म आफूलाई सुरुमा मेरो आफ्नो पहिचान सिङ्गर हो भन्ने रुचाउँछु म।
यो सब केका लागि भन्यो भने के भन्नुहुन्छ?
अस्तित्वका लागि।
आफ्नो।
म मरेर पनि बाँच्न चाहन्छु, त्यही मात्रै हो।
आज ती सिर्जनाहरूले यस कुमारलाई जीवन दियो कि यस कुमारले ती सिर्जनाहरूलाई भन्यो भने?
यो त मैले आफूले आफूलाई मूल्याङ्कन गर्नुभन्दा पनि दर्शक श्रोताले मूल्याङ्कन गर्ने कुरा हो, होइन?
जुन तरिकाको सिर्जना मैले गरेको छु, जसरी प्रभाव पारेको छ आम जनमानसमा होइन, मेरो शुभचिन्तकहरूमा, त्यो कारणले गर्न अझै बाँकी छ, पुगेको छैन। तर केही हदसम्म मैले त्यो यश कुमार नामको झन्डा गाडेँ कि भन्ने मलाई एक प्रकारको भान हुन्छ।
मान्छे जब सफल हुन्छ तब उसले आफ्नो सफलतासँगै समाजका लागि, राष्ट्रका लागि, देशका लागि केही दिन सक्छ। तपाईँ हिजो गीत सङ्गीतको माध्यमबाट समाज रूपान्तरण अथवा परिवर्तनको बाटोमा आउनुभयो, पछिल्लो समय चलचित्रको माध्यमद्वारा आउँदै हुनुहुन्छ। यो समयले मागेको थियो कि अथवा चाहिँ नि यी दुई फ्याक्टरमा चाहिँ कुन चाहिँ अलिक स्ट्रङ भए जस्तो खालको फिल गर्नुहुन्छ?
म आफूलाई एकदम लकी मान्छु कि मैले गरेको प्रत्येक सिर्जनामा मैले सफलता हासिल गरेको छु, प्राप्त भएको छ मलाई होइन। सायद कुनै पनि काम गर्दा म एकदम विचार गरेर गर्छु। मैले जानेको भन्दा बाहिरको काम म गर्न सक्दिनँ। गरेँ पनि गर्न चाहिँ जस्तो होटल व्यवसाय गरेँ, फेल भएँ। अनि अरू के गरेँ मैले, जस बिजनेसहरू गरेँ, गार्मेन्ट खोलेँ होइन, जिन्सको गार्मेन्ट जापानबाट चाहिँ मेसिनहरू मगाएर ल भनेर चाहिँ मैले ल गार्मेन्ट जिन्सको नेपालमा पनि जिन्सको चाहिँ उ गरौँ भनेर सुरु गरेँ, त्यसमा पनि फेल भएँ। केही पनि जस्तो त्यो जस्तो लस्ट मात्रै भयो होइन। तर मेरो नाम यश, यसको अर्थ हुन्छ कीर्ति, यानि क्रिएसन, सिर्जना होइन। त्यो भएको कारणले पनि तँ सिर्जना मात्रै गर भने हो कि जस्तो लाग्छ। चाहे म मुभी लेखौँ, गीत लेखौँ, सङ्गीत गरौँ, गीत गाउँ, अभिनय गरौँ, त्यसमा नै त पर्फेक्ट छस् भने जस्तो लाग्छ मलाई मेरो भाग्यले। त्यो कारणले अब वास्तवमा त आखिर यो गर्नुको कार्य चाहिँ दर्शक श्रोताको माया पाउनलाई नै हो होइन। अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि सिर्जनाकै खेती गरौँ भन्ने लाग्यो मलाई, जताबाट पनि हुन्छ कलाकारिता देखाउँ होइन। सोध्नुहुन्छ प्रायःले त गीत मात्रै गाएको भए हुन्थ्यो, किन अभिनय गर्नु पर्यो, त्यसभन्दा अरू हुन्छ नि यति नै ठिक थियो, किन यो गर्नु पर्यो भनेर भन्छन्। तर म आफूलाई फुल स्टप दिन चाहन्न। मेरो एउटा रेस छ,
जुनसुकै तहबाट जनता सामु अथवा आम सर्वसाधारण सामु
मेरो एउटा रेस छ जहाँ मैले पुग्नुपर्छ। त्यो भएको कारणले म दौडि नै राखेको छु। हेरौँ म अझ कहाँसम्म दौडिन्छु।
अझै पनि त्यो गन्तव्य छ।
बाँकी छ, बाँकी छ, पुग्न बाँकी छ।
सङ्गीतको वेबाट त सकियो होला कि अझै त्यसमा?
छैन, किनभने त्यो त अब म सकेपछि मात्रै सकिन्छ होइन, त्यस पछाडि पनि त्यसको प्रभाव चाहिँ रहन्छ। तर मेरो आफ्नो के हो भने जबसम्म म सक्छु, जबसम्म म सिर्जना गर्न सक्छु तबसम्म गरि नै रहन्छु भन्ने कुरा हो। मेरो कसैसँग पनि कम्पिटिसन छैन। यश कुमारको कम्पिटिसन यश कुमार नै हो। जब यश कुमार थाक्छ होइन, त्यस कुमार आफै हार्छ होइन। त्यो कारणले हेरौँ अब कहाँसम्म म यसलाई अगाडि बढाउन सक्छु होइन। तर दर्शक श्रोताको मायाको लोभी हुँ म। मलाई कुनै पनि अवस्थामा उहाँहरूको साथ चाहिन्छ, माया चाहिन्छ। किनभने हिजोको दिनमा स्वयं म आफैले आफैलाई मात्रै चिन्थेँ होइन। आजको दिनमा जसलाई म चिन्दिनँ उहाँहरूले पनि चिन्नु भएको छ, माया दिनुभएको छ, साथ दिनुभएको छ होइन। अनि झन् बढी हौसला मिलेको छ, अझ केही गरौँ, अझ सोचिरहेको छु अब म के गरौँ भनेर सोचिरहेको छु।
आम दर्शकले झट्ट हेर्दा चाहिँ डिरेक्टर अलिक ओझेलमा पर्ने, सामान्य दर्शकहरूले त को हो नै चिन्दैनन्,
राइटर, डिरेक्टर यिनीहरू अलिक पछाडि नै पर्दा पछाडिको हिरो भन्नुपर्छ उहाँहरूलाई।
तर त्यसको भूमिका निकै महत्त्वपूर्ण हुन्छ डिरेक्टरको, होइन, सबैभन्दा प्रमुख भूमिका। त्यो भूमिका पनि निर्वाह गर्न सक्छु भन्ने लाग्यो है।
किनभने अब यसमा जस्तो हामी धेरै डिरेक्टरहरू छौँ यो मुभीमा, जस्तो म मात्रै डिरेक्टर होइन, तर के चाहिँ भन्न सकिन्छ भने म डिरेक्टरहरूको क्याप्टेन चाहिँ हुँ यो मुभीमा होइन। मैले एउटा भिजन गरेँ, देखेँ, ल मलाई यो तरिकाको चाहिँ चाहियो भनेपछि मैले जुन तरिकाको सेयर गरेँ, फाइट डिरेक्टरको डिरेक्टर अलग्गै, क्यामेराको डिरेक्टर अलग्गै, डान्सको डिरेक्टर अलग्गै, प्रत्येक क्षेत्रको डिरेक्टर अलग्गै हुनुहुन्छ। उहाँहरू सबैलाई मैले समावेश गरेर ल मेरो भिजन यो हो, मलाई यो अवस्थाको काम चाहियो भनेपछि मैले लिडरसिप गरेको चाहिँ हो। यहाँसम्म आइपुग्दाखेरि जे जति मैले सिकेँ अभिनय गर्दा, जस्तो सङ्गीतको सङ्गीतकार भनेको डिरेक्टर हो। मैले सङ्गीत पहिला लेखेँ, पर्दा पछाडिको कामबाटै सुरु गरेँ हो मैले। पहिला गीत लेखेँ, त्यसपछि सङ्गीत गरेँ, त्यतिले मात्रै पुगेन, गाएँ पनि, सफल पनि भयो त्यसमा। त्यसपछि चलचित्र लेखेँ, अभिनय गरेँ होइन। अब अहिले आएर डिरेक्सन पनि ल गरौँ त, किनभने मेरो जुन भिजन छ त्यसलाई म आफैले न्याय गर्न सक्छु कि भन्ने पनि एक प्रकारको सोच रह्यो। र साथीभाइहरू पनि होइन दाइ गरौँ, हामी आफै मिलेर गरौँ, गर्नुपर्छ, तपाईँ अगाडि बढ्नुहोस्, हामी छौँ साथी, साथ दिने भनिसकेपछि हो त ल गरौँ त भनेर चाहिँ थालिया हो।
छिरिङतर्फ जाउँ न अलिकति है।
प्लिज।
छिरिङ नामै अलिकति अनौठो खालको लाग्ने, त्यसमाथि कलाकारतर्फ पनि गएँ, यस कुमार आम दर्शकले चिनेको, पछिल्लो समय नायक पनि, अन्य नामहरू कलाकारितामा कम सुनिएको, अभिनयमा कम सुनिएका नामहरू अलिकति हुन त चलचित्र बनाउनु नै रिस्क मोल्नु हो, त्यसमा पनि अलिक बढी नै रिस्क मोले जस्तो फिल हुँदैन?
निमा रुम्बा। एकदमै, किनभने हाम्रो यो फिल्मको बजेट नै एकदमै त्यो सामान्य फिल्महरूभन्दा एकदमै हाई छ। अब हुन त सबै फिल्मको आफ्नै एउटा बजेट हुन्छ होइन, तर हामीले गर्दै जाँदाखेरि यो लगभग 1.5 करोडको भन्दा माथि पुग्न लागिसक्यो। किनभने मेकिङ नै त्यही तरिकाको गरेका छौँ हामीले। किनभने 2 महिनासम्म मुस्ताङको बसाइ, कम्प्रोमाइजमा काम गरेका छैनौँ। एकदमै यसलाई कसरी एउटा हलिउड लेभलमा चाहिँ गर्न सकियोस्, कि मेरो फर्स्ट प्रोजेक्ट पनि एज अ डेब्यू डिरेक्टरको हिसाबमा होइन, त्यसैले हामीले कम्प्रोमाइज गरेका छैनौँ। हुन त प्रड्युसर साथीहरू पनि त्यही अवस्थाको साथीहरू हुनुहुन्थ्यो, जसले पछाडिबाट ल यस कुमार चाहिँ अगाडि बढ्नुहोस् हामी छौँ भन्ने खालको साथीहरू हुनुहुन्थ्यो। त्यसले गर्दा पनि मलाई हिम्मत मिल्यो। निमाजीले त्यस्तै नै मिहिनेत गर्नुभएको छ होइन। अब आखिर लोभ रहन्छ के होइन, कम्पिटिसन छ चलचित्रहरूमा, कसरी जसले उत्कृष्ट काम गर्छ त्यो अनुसारले राम्रो गरौँ भन्ने नै हुन्छ होइन। अनि रिस्क त अब हुन्छ नै, हामीले एकदमै कतिपय अवस्थामा चलचित्र एकदमै राम्रो बनाएको हुन्छौँ होइन, प्रमोसनको कारण, केही घटनाको कारण, चलचित्र जुझ्न आउने कारण होइन, अनि मान्छेहरूको फेरि भित्र अलिक अनेक थरीको ड्रामा पनि हुन्छ कि फलानु फिल्मलाई कसरी चाहिँ तल झार्ने, त्यसलाई कसरी फ्लप बनाउने, मेरो आफूलाई मात्रै कसरी चाहिँ चर्चा दिलाउने होइन, एउटा हुन्छ नि डिस्ट्रिब्युटर्स हलवालाहरूको आफ्नै आफ्नै प्लानिङहरूले चाहिँ प्रब्लमहरू रिस्क त हुन्छ नै। तर अब हुन्छ नि उत्कृष्ट सिर्जना जहिले पनि उत्कृष्ट हुन्छ।
कहिले मर्दैन। के छ खासमा छिरिङ कस्तो खालको चलचित्र हो? भर्खर गीत पनि सार्वजनिक गरिसक्नु भएको छ, अलिकति लोक फ्लेभरको हो कि भन्ने खालको फिल भएको छ हामीलाई।
बकेदा
कस्तो फिल्म हो समग्रमा छिरिङ?
छिरिङ अब समग्रमा यसलाई कसरी भनौँ भने अब भन्दा ठुलो बोले जस्तो लाग्छ होइन। नेपाली परिवेशमा हलिउड कन्सेप्ट हो। यसमा धेरै कुराहरू छन् जहाँ दर्शक एकचोटि हलभित्र छिरिसकेपछि इभन इन्टरभलमा पनि बाहिर निक्लिन मन गर्नुहुन्न जहाँसम्म लाग्छ। हामीले भर्खरै भर्जिनियामा हामीले एउटा प्रोड्युसर साथीले एउटा एक्सपेरिमेन्ट सो गर्नुभएको थियो निमाजीहरू पनि, अनि मैले सोधेँ कस्तो रह्यो दर्शकको प्रतिक्रिया भनेको, जुन तरिकाले दर्शक उठेर ताली बजाउनु भयो, जसरी तारिफ गर्नुभयो, नेपालमा पनि अब जे होस् फिल्महरू हुन त सबै साथीहरूले प्रयास गर्नुभएको छ, बनाइरहनु भएको छ होइन, तर म चाहिँ अलिकति रिस्क लिन रुचाउने मान्छे, जसरी पहिला बाटो मुनिको फुल बनाएँ, त्यो सब्जेक्टमा प्रायः मान्छेले बनाउन खोज्दैनन्, किन त्यो सब्जेक्ट आफैमा चाहिँ एउटा विवादित सब्जेक्ट हो, बनाउँदाखेरि रिस्क बढी हुन्छ। तर मैले लिएँ, दर्शक भयो, मैले त्यसबाट कमर्सियल फाइदा मलाई भएन, तर जुन दर्शक श्रोताको जसरी मैले माया जित्नुपर्ने, मन जित्नुपर्ने, त्यो उपलब्धि मैले पाएको छु। अब यो छिरिङबाट पनि मैले आशा गरेको छु।
के चाहिँ अलिक भिन्न छ? अघि हलिउड कन्सेप्ट भन्नुभयो, के चाहिँ घुसाउनु भएको छ त्यस्तो?
यसमा धेरै चिज जस्तो अब अहिले साइन्टिफिक मुभीहरू बढी चलिरहेछन्, धेरैले रुचाइरहनु भएको छ होइन, त्यो नेपालमा पनि प्रभाव छ। यसमा पनि हामीले साइन्टिफिक धेरै त्यस्तो कजहरू, धेरै त्यस्तो रिजनहरू हामीले उठाएका छौँ, जसले गर्दा चलचित्रलाई अझ बढी इन्ट्रेस्टिङ बनाओस् भनेर चाहिँ हामीले त्यसलाई एड गरेका छौँ। टेक्निकल्ली कुरामा र कन्सेप्टको विषय हामीले त्यसरी उठाएको कारणले भने हौ हलिउड लेभलको भनेर।
चलचित्रले सफलता हात पारोस्, शुभकामना छ।
धन्यवाद, thank you.
अन्त्यमा अलिकति यो तपाईँको गेटअपको कुरा गर्न मन लाग्यो।
क्याप अनि त्यो रुमाल, विशेष गरेर अझ क्याप भन्दा पनि सधैँभरि रहिरहन्छ, के छ यसमा?
यो चाहिँ आजले नयाँ कुरा एड भएको छ होइन, अरू त पुरानै हो होइन। यो खास जिरो माइनस हुन्छ, यसमा खासै पावर छैन। अनि यसले चाहिँ नि डाइरेक्ट लाइटहरू, त्यो मोबाइलहरू चलाउँदा, ल्यापटपहरू चलाउँदा चाहिँ आँखालाई अलिकति प्रोटेक्सन गरोस्, किनकि यो डिरेक्टरको आँखा हो, यसलाई बचाउनु जरुरी छ होइन। त्यो भएको कारणले हो, अरू खासै त्यस्तो केही छैन।
रुमाल र क्यापको बारेमा केही भन्नुहुन्छ? सधैँभरि यत्तिकै देखिराखिन्छ हाम्रा नयाँ दर्शकहरूलाई।
एउटै एन्सर होइन। अब आजकल चाहिँ कस्तो भयो भने म त्यतिकै ओपन हिँड्यो भने प्रायः कसैले चिन्नुहुन्न होइन। अनि पर्फर्म गर्दा मिडियामा आयो भने यो गेटअपमा चाहिँ बढी आउने गर्छु म, अरू त रिजन त्यस्तो केही पनि छैन खासै।
हुन्छ यस्तै, धन्यवाद, व्यस्त समय दिनुभयो।
Thank you, thank you.
अन्तिममा केही छ दर्शक श्रोतालाई भन्न?
यो भन्न चाहन्छु दर्शकवृन्द, मैले अघि पनि भने मलाई यहाँहरूको साथ, यहाँहरूको मायाको एकदमै लोभ लाग्छ होइन। मिहिनेत गरे आउँछु प्रत्येक काममा तपाईँहरूलाई खुसी बनाउनको लागि, हँसाउनको लागि होइन। तपाईँहरू हुनुहुन्छ र त मेरो पूर्ण अर्थ छ होइन। त्यो कारणले छिरिङमा मुभीलाई यहाँहरूको मायाको खाँचो छ। कतिलाई भ्रम छ, ए यो मङ्गोलियनहरूको फिल्म बनाएछ के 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 के, यो सत्य होइन। छिरिङ भनेको यसको अर्थ अमर हो, दीर्घ आयु, जो मर्दै मर्दैन होइन। अनि यो भित्र जुन तरिकाको क्यारेक्टरहरू छ, यो एकदमै प्योरली नेपाली चलचित्र हो। यसमा आर्यन मङ्गोलियन भन्नेको विषय छैन। यस कुमार, निमा रुम्बा, कामना भुजेल, अझ धेरै सिनियर आर्टिस्टहरूको समावेश छ यसमा। जुन म्यासेज हामीले यसमा प्रवाह गर्ने कोसिस गरेका छौँ, तपाईँहरूको एकचोटि दिमाग सोच्न बाध्य बनाइदिनेछ छिरिङले। कृपया हलसम्म आउने कष्ट गर्नु भन्न चाहन्छु र मेरो सिर्जनालाई सपोर्ट गर्नुहुन र प्रतिक्रिया दिन भन्न चाहन्छु म। Thank you, thank you.
हस्, धन्यवाद।